मलाई डर लाग्दैन, झन् मर्ने बेला भइसक्यो, त्यत्रो सात सातवटा लास ताँत लाएर लिएर गएको, यसरी बचेको म। बिचरा त्यो केटोले मलाई मद्दत गरेको, मारिदियो। पारसको कानमै परे पनि के को डराउनु
राजावादीहरूको सङ्ख्या पनि रहेछ। अब यसको समाधान भनेको अब फेरि भिडन्त गरेर हजारौँ मरेर जसले जित्छ त्यसले शासन गर्ने नै विकल्प हो कि अर्को के छ?
होइन, सल्लाह गर्नुपर्छ। अब यी दलहरूले राजतन्त्रवादीहरूसँग सल्लाह गरेर राजालाई कुन रूपमा राख्ने, राष्ट्रपति हाम्रो छँदैछ, एउटा राष्ट्रपति बनाएर राखिदियो, उनको नि इज्जत भयो।
तपाईँ त राजपरिषदमा हुनुहुन्थ्यो। पारसले एकजना गायक प्रवीण गुरुङको हत्या गरे, त्यो घटनाका बेला त तपाईँ राजपरिषदमै हुनुहुन्थ्यो, के भएको आमा?
म राजपरिषदमा थिएँ, मैले राजीनामा दिएँ राजपरिषदबाट।
यसको सुरु घटना स्मरण गरिदिनु न आमा, स्वयं तपाईँ हुनुहुन्छ, के हो यो वास्तविकता?
त्यो जुन मारियो नि त्यो भेराइटी सोमा सबै राष्ट्रिय नाचघरको सहयोग पुरै दिएको थियो। अब गाउने मान्छे चाहियो, गीत गाउने मान्छे चाहियो, भेराइटी सोमा सबै मिलाउनु चाहियो, सबै बिचरा त्यो केटोले मलाई मद्दत
कसले? प्रवीण गुरुङले?
गरेको केटो पछि त मारी पो दियो। अनि मलाई साह्रै नराम्रो लाग्यो।
अनि तपाईँहरूले आवाज उठाउनु भएन सजाय हुनुपर्छ भनेर?
के होइन, त्यो राज परिषदको बैठकमा त भने
संविधानले त रोक लगाउँथ्यो, त्यही पनि के भन्नुभयो आमा?
राजा थिएन, राजा नभएको बैठकमा
ए, राजा भएकोमा भन्न पाइँदैन थियो?
पाइन्थ्यो होला, बनिन्थ्यो होला।
ए
अनि मैले त्यसरी विरोध गरेको हुनाले नै मैले राजीनामा दिएको।
ए
प्रवीण गुरुङलाई यसरी मार्नु गलत हो,
सिधै भन्नुभयो?
परिषदको बैठकमा गलत हो र यो हत्यारालाई सजायमा पाउनुपर्छ भने त्यो बेला त अब राजावादी राजा राज संस्था थियो, सबै
राजा र राजपरिवारको सम्बन्धमा अदालतमा, प्रहरीमा, संसदमा प्रश्न पनि उठाउन पाइँदैन थियो नि त त्यो।
पाइँदैन थियो।
तर आन्तरिक चाहिँ छलफल गर्नुभयो।
तर मैले त्यसरी गरेको हुनाले मेरो राजीनामा अध्यक्षले स्वीकृति गरेर त्यो कुरोलाई मलाई अलि दिनको लागि छुट्टी दिएर पठाए राज परिषदबाट।
केशरजङ रायमाझी थिए सभापति,
र भद्राजी यस्तै हो र उहाँले सम्झाउनु भयो मलाई।
के भनेर सम्झाउनु भयो होला? जस्तै
केशरजङ रायमाझीले भन्नुभयो, भद्राजी तपाईँ नयाँ नयाँ आउनुभएको छ, यो राजावादी देश हो, अहिले राजाको राजसत्ता चलाएको छ, यो प्रजातन्त्र होइन, यस्तो यहाँ चलिरहन्छ र देशको लागि समाजको लागि यसरी मर्नेहरू यहाँ धेरै छन्, कोही कुनै ढङ्गले कोही कुनै ढङ्गले बलि चढिरहेका छन्। यसलाई तपाईँ हामीले बुझ्नुपर्छ। अब यो नबुझिकन काम गर्दाखेरि हामी आफैले दुःख पाइन्छ।
दुःख पाइन्छ
यसै कारणले अलि दिन गएर तपाईँ आराम गर्नुहोस्, राजीनामा म तपाईँको स्वीकृत गरेर च्याती दिनुभयो।
अनि फेरि तपाईँको यथावतै चलो।
फेरि बैठकको बेलामा मलाई बोलाए।
अनि पछाडि तपाईँले के हुँदैछ, कसो हुँदैछ, किन सजाय नभएको भनेर फुलदुली त्यो।
मैले एक फेरा बुझिसकेपछि, बुझेकी मान्छेले बार बार त्यही घसिरहन्छ र घस्दैन।
अनि तपाईँ त विद्रोही त आमा, तपाईँ विद्रोही कसरी मनलाई कसरी बुझाउनु भयो?
मैले बुझिसकेँ नि राज संस्था के हो, कसो हो, देशमा कस्तो
तपाईँ सहभागी भएको राजपरिषदको बैठकमा ज्ञानेन्द्र शाह उपस्थित भएको कुनै बैठक भयो तपाईँको उसमा?
भएन, मलाई याद छैन।
तपाईँ राजपरिषदको सदस्य?
वीरेन्द्र सरकार कहाँ चाहिँ त दुई तीनचोटि भयो अघि
यो आएनन् बैठकमा, कुनै बैठकमा?
बैठकमा आउने होइन, हामी नै राजदरबार जानु पर्थ्यो।
ए, उनले निम्ता आदेश दिएपछि जाने होला होइन?
तय गरेर र सरसल्लाह गर्नु पर्यो भनेदेखि यति बेलामा यसरी बैठक राख्ने भनेर बोलाउँथ्यो राजदरबारभित्रै। म गएर कहिले चाहिँ र सिद्धिचरणको घरमा बसिरहन्थेँ, कहिले चाहिँ र व्यथितको घरमा बसिरहन्थेँ, गयो बसिरहन्थेँ। किन भन्दा सिक्नको लागि, अरू नेताहरूको घरमा जान्न थिएँ म।
अनि केटी मान्छे केटाकोमा जाँदा के भन्थ्यो त?
अनि त्यसपछिबाट कोस कहाँ जान्थेँ, बद्री विक्रम कहाँ जान्थेँ। अनि त्यो मेरो घरको छेउमै एउटा घर पुरै भाडा लिएर बसेको थियो सुवर्ण विक्रम, बद्री विक्रम थापाको भाइ, हाम्रो सिन्धुलीकै हो।
के थरी? ए थापा। ए
अनिखेरि बसिरहन्थे। सुवर्ण विक्रमजीले चाहिँ के सोच्नुभएछ भने यो मसँग लभ गर्नु पो आएको हो कि।
कति वर्षकी हुनुहुन्थ्यो?
को म 30-32 वर्षको थिएँ।
ए अविवाहित केटी मान्छे।
अनिखेरि त उहाँले बिहा गर्नुभन्दा पहिले मलाई सोध्नु आउनुभएको थियो मेरो घरमा। मैले भने मेरो भाइ समान तपाईँ, म त्यस्तो विचारै अहिले आएको छैन, मलाई बिहा गर्नुपर्छ भन्ने मेरो भावनै छैन भनेर अनिखेरि गएपछि अनि सूर्यबहादुर थापाकी बहिनी बिहा गरेको।
ए तपाईँभन्दा कान्छो हो?
यो सबै कुरो छ बाबु, अब व्यवहारमा यस्तो सबै चल्छ।
तपाईँले प्रवीण गुरुङको हत्याको विषय असन्तुष्टि व्यक्त गर्नुभयो, यद्यपि राजा राज परिवार थिएन त्यो कुरा ती लुकाइयो, फ्याँक्नुभयो।
मुलुकी ऐन फ्याँके
मैले भनेको त्यो राजाको कानसम्म पुगेको भए तपाईँलाई हटाइन्थ्यो होला नि, या पारसको कानमा
राजाको सबभन्दा पहिले राजाको कानमा परेर मात्रै अन्त पर्छन्, नभए अन्त पर्ने कुरा हुँदैन।
होइन, त्यो पारसको घटनाको विषय चाहिँ राजाको कानमा परेको भए के हुन्थ्यो होला?
किन नपर्नु, किन नपर्नु?
पऱ्यो पारसको कानमा चाहिँ परेन होला नि।
पारसको कानमै परे पनि के को डराउने र?
डर त अब तिनी उसले नि भनेको कुराले डराउनु परेन, केशरजङ रायमाझीले भनेको कुराले।
डराइन, मलाई डर लाग्दैन थियो बाबु, अहिले पनि लाग्दैन, त्यो बेलामा पनि लाग्दैन थियो। अहिले त झन् मर्ने बेला भइसकेको छु।
त्यतिखेर आमासँग त्यो तिनवटा बन्दुक थियो कि थिएन? त्यो राज परिषदको सदस्य हुँदाखेरि त्यो विदेशमा किनेको बन्दुक जुन त्यो थियो कि थिएन?
के ए त्यो थियो, पछि पो मैले दिएँ। अब धेरै झन्झट रहेछ, यहाँ जानु त्यहाँ जानु, बुढेसकालमा कहाँ राखिरहनु भनेर एउटा 14 फायर 12 रे जर्नेललाई दिएँ, एउटा त्यो 7-8 फायर थियो पेस्तोल, त्यो त्यही बडीगार्ड ऊ भएर ड्याममा थाप लाएर सिडिओ कार्यालयबाट लिएर आएछ, कति खुवायो। अनि त्यहाँपछिबाट एउटा चाहिँ को कसलाई दिएँ, 3 4 4 5 नाल पो थियो त मसँग त।
तपाईँले फायरिङ गर्नु भएको छ? फायरिङ गर्नुभयो, कतिचोटि पड्काउनु भयो?
एकचोटि नि पड्काएन।
एकैचोटि पड्काउनु भएन? नपड्काइ गयो।
म उहाँ लमजुङ जनमत सङ्ग्रहको लागि त्यो लिएर गएको थिएँ पेस्तोल। अनिखेर त त्यहाँ काङ्ग्रेसीहरूले थाहा पाएछन्, अनि त्यो भद्रकुमारी घलेको पेस्तोल खोज्नुपर्छ भनेछ। अनि गिलुङबाट पसगाउँ जानलाई पसगाउँमा निम्तो थियो, 7 फागुनमा धुमधाम हुँदो रहेछ पसगाउँमा कार्यक्रम। पसगाउँमा जिल्ला सभापति, जिल्ला महिला सङ्गठनको केही सदस्य पनि पसगाउँको थिए, हरिमाया गुरुङ। अनि यसो विचार गरेको त एउटा मान्छे पनि दिन सक्दिनँ नदिन चाहेको, काङ्ग्रेस रहेछ त्यो त्यहाँको प्रधान पञ्च गिलुङको। अनि यो
एउटा बडीगार्ड, एउटा मान्छे बडीगार्ड पनि नदिएको भनेको साथमा
साथमा यसो पोका पतेरा त हुन्छ नि त लाउने लुगाहरू। अनि हुलाके भाइ भेटे। अनि एउटा महिला सङ्गठनको सभापति नानी मैया त्यहीँकै, ऊ त खाँटी काङ्ग्रेसी रहेछ होइन, नानी मैया गुरुङ।
नानी मैया दाल त होइन।
अनि त्यसले एउटा सानो केटा मेरो झोला बोक्ने चाहिँ खोजिदियो। अनि हुलाकी ठ्याक्क हुलाक लिन आएको, हुलाकी भेटेर उसैको साथमा गएर अनि हरिमायाले घन्काएपछि भाषण, भद्रा घलेलाई छोएर म त हेर कोही काङ्ग्रेसीलाई यहाँ म बस्नु दिन्न भनेपछि अनिखेरि सब निस्केर हिँडे।
ती बन्दुक बचे।
त्यहाँ त ढुक्क भएर घुमे। बाबु जनमत सङ्ग्रहमा यो पनि गुरुङ गाउँ, त्यो पनि गुरुङ गाउँ, त्यो पनि गुरुङ गाउँ, त्यो गोर्खा, गिलुङ, पसगाउँ, घान्द्रुक आदि घुमेको मैले।
पञ्चायत व्यवस्थालाई जिताउनलाई मद्दत गरेको मैले।
राज परिषद भन्ने थियो नि राजाहरूको हेरचाह गर्ने भनौँ न, त्यसले राजा राजपरिवारको केही कमी कमजोरी छ भने निर्देशन चाहिँ दिन पाउँथ्यो कि पाउँदैन थियो?
त्यो बेलाको राज परिषदले हुन त डाक्टर केशरजङ रायमाझी थिए अध्यक्ष होइन,
सभापति
त्यो अब आमा र छोराको काटाकाट दिपेन्द्र र ऐश्वर्यको।
ज्ञानेन्द्र र वीरेन्द्रको कस्तो थियो आमा?
ए ज्ञानेन्द्र त सौता मान्ने भइहाल्यो नि,
ए सौता मान्थे है, दुश्मनी थियो ज्ञानेन्द्र र वीरेन्द्रको।
अनि के त। तर वीरेन्द्र साह्रै सफ्टनेस राजा, सफ्टनेस राजा। वीरेन्द्रलाई योग्य बनाउन राजा महेन्द्रले गर्नुसम्म मेहनत गरेको बिचरा आफू।
ज्ञानेन्द्र चाहिँ किन अलि भिलेन जस्तो भएका कि के थियो आमा, केही थाहा छ यहाँहरूलाई त्यस बेलाको चर्चा?
अब हुने भइहाल्यो नि, एउटा राजाको छोरो होइन, अब एउटा चाहिँ राजा हुने अर्को चाहिँ र त्यसै बस्ने भएपछि त हुने भएन। अब त्यो हुने नै भयो त्यो सबै चिज।
राजा ज्ञानेन्द्रको शासनकालमा पनि तपाईँ राजपरिषदको सदस्य रहन अवसर पाउनुभएको थियो होइन? ज्ञानेन्द्र शाह मान्छे हुन्छै कस्ता आमा? यहाँ त विचित्र अनुमान गरिन्छ, उनको स्वभाव व्यक्तित्व कस्तो हो आमा?
अहिलेको यो घटना घट्यो त्यो राजावादी जो दल छ, अर्को एउटा के नेता छ नि, अर्को नयाँ नेता ए राजा चाहने
रासोपामा ए राजा चाहने दुर्गा प्रसाई,
परसाई, दुर्गा परसाई र यो हाम्रो माननीय एउटा मात्रै, तपाईँले थाहा पाउनु भएको होला, राप्रपाको एउटा मात्रै माननीय थियो र कमल थापा गइकन त्यो एउटा चुनिएको माननीय के त्यो राईको नाम राजा लिङ्गदेन कहाँ दुईजना बसेर रुया थियो अरे।
राजेन्द्र लिङ्गदेन। ए
पछि यिनीहरूले यता र यता र जनजाति यहाँ यसो यिनीहरूको यस्तो दलहरूको दलीय व्यवस्थाबाट अनि यो अलिअलि सदस्यहरू जम्मा गरे र अहिले 13-14 जना कति भएको छ माननीयहरू। भन्ने राजा चाहिँ केही नबोल्ने, हामी मात्रै राजा चाहिन्छ भनेर हुन्छ, राजाले नि त बोल्नु पर्यो नि भन्ने त्यस्ता भावनालाई अध्ययन गरेर आज राजाले आफ्नो भावना पोके।
ए उनी राजा हुन तयार भएरै आएका हुन् अस्ति एयरपोर्टमा ज्ञानेन्द्र शाह, कि राप्रपाहरूलाई खुसी पारिदिन मात्रै अनुहार देखाएका?
र अहिले नै राजा हुन त कसरी, प्रधानमन्त्री एउटा भइरहेछ, राष्ट्रपति एउटा भइरहेछ,
होइन होइन, मौका पाएँ भने म राजा हुन्छु भन्ने चाहिँ उनले,
त्यस प्रकारको शक्ति नै सिर्जना भइसकेका छैन बाबु। त्यो के अहिलेका प्रधानमन्त्रीहरू अहिलेका राष्ट्रपतिहरूलाई सबै छेदन गरिकन राज संस्थाको राजा गद्दीमा बस्नु त अलि वातावरण बन्नुपर्छ, यस्तो वातावरणमा सम्भव छैन।
अनि किन ती त्यसरी आए त?
उहाँ त घर त आउनु पर्यो नि त, काठमाडौँ त राजा त आउनै पर्यो। राज संस्थावालाहरूसँग सम्झौता गरेर ती दलहरू दुईटा लिङ्गदेन र त्यो परसाईलाई बोलाएर पहिले यिनीहरूसँग सरसल्लाह गरेर त्यहाँ त्यसपछिबाट अनि नेताहरू गएर त्यही 6-7 जना गएर सरसल्लाह गर्यो भने लोकतन्त्र गणतन्त्र सङ्घीयात्मकको पनि इज्जत बस्छ, राज संस्थाको नि इज्जत बस्यो। सम्झौता भएर एउटा ढङ्गको विश्वभरिमा कैयौँ प्रकारका राजनीति चलिरहेछ नि, कहीँ राष्ट्रपति हेड भएको छन्, कहीँ प्रधानमन्त्री हेड भएको छन्, कहीँ के भएको छन्, कहीँ के भएको छन् भनेदेखि त्यस्तै हाम्रै देशमा पनि सम्झौताले एउटा भयो भने त्यो हामी नेपालीको लागि र नेपालको लागि चाहिँ र भाग्य नै हुन्छ।
आमा तपाईँलाई त अब पञ्चायतको 30 वर्ष मात्र होइन, त्योभन्दा अगाडि 2018 सालदेखिकै तपाईँलाई सबै याद छ नि। पञ्चायतकालमा राजनीतिक दलहरू गठन गर्न दर्ता गर्न पाइँदैन थियो, अनि राजा सर्वेसर्वा हुन्थे र राजपरिवारका सदस्यहरू शक्तिमा हुन्थे। तर त्यस बेला पनि निर्दलीय व्यवस्था, यी राजनीतिक दलहरू कोही नहुँदाखेरि र चुनाव लड्दाखेरि पनि राजाको समर्थन गर्नेहरू बिचमा चुनाव भएर त्यसरी निर्वाचित हुनेहरूले बनाएको प्रधानमन्त्री पनि किन 6 महिनामा, वर्ष दिनमा, 8 महिनामा किन त्यो अदल बदल हुन्थ्यो आमा? के हुन्थ्यो त्यस बेला?
अब राज सदिच्छा अनुसार ती प्रधानमन्त्रीहरू बन्ने पनि त अब ऊ खाटी काङ्ग्रेस थिए, सबभन्दा पहिले प्रधानमन्त्री भएका गिरी, तुलसी गिरी।
तुलसी गिरी कसरी काङ्ग्रेस त आमा?
ल
अनि ज्ञानेन्द्रले आफ्नो शासनमा उनलाई आफू अध्यक्ष भए, उनलाई उपाध्यक्ष बनाए, राजावादी खाँटी रहेछन् होइन र?
त्यो पछि ज्ञानेन्द्रसँग कुराकानी भएपछि खाटी राजावादी भएका, पहिले त काङ्ग्रेसी थिए नि,
ए काङ्ग्रेस छोडेर राजावादी भएका रहेछन् त्यस बेला।
राजावादी भएका, त्यस्तै त्यस्तै थिए सबै। भनेदेखि अब राजालाई मन परुन्जेलसम्म राख्थे, राजालाई यसो उसो अलिअलि यसा लकालुकु ढकाटुकु भएको पछि अनि चेन्ज गर्थे।
राजाको मात्रै इच्छा हुन्थ्यो कि रानीको, राजाका भाइहरूको, भतिजाहरूको पनि इच्छाले प्रधानमन्त्री फेरिन्थ्यो होला आमा?
होइन, बाहिरको पनि हुन्थ्यो। मुलुकी ऐनमा लालमोहर लागिसकेको रहेछ। मलाई नेपालको बारेमा मलाई केही कुरो थाहा थिएन। म त 2003-4 सालमा भारत गएको अनि एकैचोटि 2018 सालमा आएको शास्त्री पास गरेर। अनि आएपछि माननीय भएँ, माननीय भएर त्यो मुलुकी ऐन पढेँ। ए लोग्ने मान्छेको मात्रै गुणगान छ, आई मान्छे त केही छैन। अनि मैले रोस्टमबाटै यस्ता मुलुकी ऐनलाई म मान्न तयार छैन भनेर मैले फ्याँकिदिएँ मुलुकी ऐन। अनि त्यसपछिबाट मलाई जेल हाल्ने भएछ। त्यो बेलामा दल पनि जागृत थियो, जनता पनि जागृत थिए। म जस्तो भद्रकुमारी घलेलाई सिधै मार्न त त्यसलाई गाह्रै थियो। त्यहाँबाट माइला महारानीले सरकार गइकन भद्र घलेलाई जेल हाल्नु हुँदैन, त्यो राजा विरोधी हो र
महेन्द्रको माइलो भाइको श्रीमती माइला महारानी।
श्रीमती माइला महारानी। अनि ऊ त राजावादी हो, तर तेरो मुलुकी ऐनमा जुन प्रकारको लोग्ने मान्छे र आइम मान्छेको व्यवस्था छ, त्यो भारतमा बसेर 32-33 वर्ष भारतमा बसेर आएकी मान्छेले त्यति पनि नबोले त के बोल्छ भनेछ र मलाई जेल हालेन बाबु। यसरी बचेको म।
जताततै सरकार विरुद्ध एउटा नागरिकहरूको एउटा आक्रोश छ नि, यो आक्रोशको कारण भनेको यी दलहरू जो जति छन् तिनीहरूको नेतृत्व बदल भन्ने आक्रोश हो कि यी दलहरू जो जति छन् यिनीहरू सबैलाई भत्काएर नयाँ पार्टी बनाऊ भन्ने चाहिँ दबाबको आक्रोश हो या ज्ञानेन्द्र शाहलाई राजा बनाउने साँच्चैको आक्रोश हो?
ज्ञानेन्द्र शाहको पछि जो लागे त्यसमा आधा आधी चाहिँ र ज्ञानेन्द्र शाहलाई राजा बनाउने व्यक्तिहरू, अरू चाहिँ र हाहा र हुहुमा भोका छौँ, नाङ्गा छौँ, यसो छौँ उसो छौँ, दलले यसो गरे उसो गरे यहाँ गरे भन्नेहरू मिलेर त्यो हामीले एयरपोर्टबाट निर्मल निवास गएका देख्यौँ। त्यही होवरीमा त्यही विश्वासमा अब राजा आयो। अब चैत 15 गते दलहरूले देखाउँदैछन्, त्योभन्दा ज्यादा मान्छे थुपाऱ्यो भने के भन्छौ नि? दलहरू राजनीतिमा कुशलता भएको रहेनछन्। कहिल्यै राजनीति गरेका थिए र जो राजनीति गर्ने व्यक्तिहरू थिए, विश्वेश्वर प्रसाद कोइराला रात दिन भारतै बसे, नेपालमा त बसेन, यहाँ त राजतन्त्रै चले। अब यस्तो अवस्थाको देशमा पनि ती दलहरू यताउति यहाँ त्यहाँ त्यति दलहरू राजाले राज्य छोड्दाखेरि दलहरू त्यति बलियो थिएनन् नि त बाबु। त्यो बेलामा चाहिँ र राज नगर्ने, राज्य नचलाउने। अब अहिले दलहरूले विधान बनाए, अब एक वर्ष विधानको 5 वर्ष बिताए, अर्को दोस्रो 5 वर्ष अब बिताउँदैछ भने यो बेलामा आएर राजालाई राज्य चाहियो। अब जनताले पनि चाखिसके, तिनवटा त राष्ट्रपति भइसक्यो, महिला पनि राष्ट्रपति भइसके भने यो अवस्थामा आएर राजाले यसो भन्नु, किनभने अब यति यति भए पनि 5 वर्ष भने पनि जरा त गाडिसके दलहरूले। र यो यस्तो अवस्थामा आएर राजावादीहरूले या राजाले भनौँ, राजावादीहरू भन्दा पनि राजाले मलाई चाहियो अलिकति उहाँ गल्तीमा हुनुहुन्छ र यो अवस्था चाहिँ र अब मेरो उपयुक्त अवस्था हो जो सोच्नु भएको छ त्यो। अब यहाँ अहिलेका प्रधानमन्त्री केपी ओली 14 वर्ष जेलबाट निस्केका छन्,
जे भए पनि ठुलो क्रान्तिको नेतृत्व गरेर आएका दलहरू अहिले सत्तामा छन्, संसदमा छन्।
आएका दलहरू छन्, तर ती दलहरूले राजनीतिमा कस्तो व्यक्तित्व चाहिन्छ, कसरी राजनीति गरेर जानुपर्छ र यो राजाले राजनीति चलाएको, राज्य चलाएको ठाउँमा 2200 2400 राज्यहरू चलाएर बसेका ठाउँमा यिनीहरूले एउटा निश्चित है अब हामी भयो जे हुन्छ भनौँ हामी नै हौँ भन्ने यिनीहरूले सोचे। त्यस्तो सोचेको हुनाले नै आज यो दशा आएको। लोकतान्त्रिक व्यवस्थामा चुनिएर आएका लोकतान्त्रिक नेताहरूले सही बाटो, सही ढङ्ग, सही तरिका आफूलाई योग्य नबनाएर आफू मुखी भए सबै।
एमालेको अध्यक्ष केपी ओली खराब भए या काङ्ग्रेसको पनि सभापति खराब भयो भने काङ्ग्रेसको राम्रो, माओवादीको, राप्रपाको, रासपाको जो जति मधेसवादीहरूका नेतृत्व खराब भयो भने ती पार्टीले नेतृत्व फेर्न सक्ने त्यसका कार्यकर्ताको तागत हुनुपर्ने। र नेपाली जनताले पनि यी सबै पार्टी खराब भए भनेदेखि त आफै नेतृत्व गरेर नयाँ पार्टी बनाउँछु र यिनीहरूलाई पाखा लगाएर राज्य सत्ताको चाहिँ बागडोर म सम्हाल्छु, भ्रष्टाचार विरुद्धको चाहिँ आन्दोलन अनि घनीभूत रूपमा अगाडि बढाउँछु, सुशासनको आन्दोलन अगाडि बढाउँछु र विकासको लहर ल्याउँछु भन्ने त्यो चाहिँ किन गरेन नेपाली जनताले?
कुरा यसो मौका आउँदैछ नि। यिनीहरूले अहिले जनताले त्यसो गर्ने पनि अवसर पाएको छैन, समय पाएको छैन, नेताहरूलाई आफूलाई सुधार्ने पनि पाएको छैन। यो जो खड्को आएको छ यसले जनतालाई पनि चेतना दिन्छ, नेतालाई पनि चेतना दिन्छ।
यो एउटा सबक पनि हो आमा कि चड्कन हो?
सबक हो यो, सबक सम्झे हुन्छ। अब दर्रो भएर खर्रो भएर अब नेताहरूले काम गर्नुपर्छ।
थप्पड चाहिँ होइन, यो गालामा ठ्याम ठ्याम हानेको जस्तो सबक चाहिँ होइन, यो चाहिँ अति भयो भनेर गरेको होइन
होइन, यो होइन। राजाले त जो गरे त्यो अति नै गरेका हुन् हो।
हो।
र तर मलाई यसो लाग्छ दलहरू बलियो छ।
आमा, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँ लगभग 100 वर्ष पुग्न लाग्नुभयो, तर पनि केही आफ्ना योगदानहरू देशका लागि दिँदै आउनु भएको छ। यहाँको जीवन सुरुवातदेखि अन्त्यसम्म नै राजपरिवार, राजा र राज संस्थाकै सेवामा समर्पित भयो। यसकारण तपाईँ राजावादी हो कि भन्ने हाम्रो बुझाइ छ। फेरि तपाईँ भद्रकुमारी घले, नेपालको इतिहासमा घलेहरू पनि राजा थिए आमा। त्यो वंश परम्परा राज संस्था रहेको भए तपाईँ पनि राजकुमारी पो हुनुहुन्थ्यो कि भन्ने पनि छ। घले राजाहरूको इतिहास अलिकति तपाईँ आफै पनि राजनीतिज्ञ, इतिहासविद पनि हुनुहुन्छ र भोग्नु भएको स्वयं व्यक्ति पनि हुनुहुन्छ। इतिहासका लामो कालखण्ड यहाँले भोग्नु भएको छ, देख्नु भएको छ र कसरी सिद्धिए यी घले राजाहरू
तपाईँले भद्रकुमारी घलेलाई समाजसेवी, साहित्यकारहरू मात्रै देख्नु भएको छ र म त गुरुङको मूल आदिवासी जनजातिको वेद लेख्ने मान्छे हुँ, इतिहास लेख्ने मान्छे हुँ। यस कारणले मैले गुरुङहरूलाई भनेको छु, मैले बिहा गरिनँ, मेरा शाखा सन्तान पनि कोही छैनन्, अब तिमीहरूले मेरो क्रिया गर्नुपर्छ, गुरुङ पद्धतिले अर्घु गर्नुपर्छ भन्ने भने, तेरो वेद लेख्ने म, तेरो इतिहास लेख्ने म, ला भनेर 1 लाख दिएको, 1 लाखले तेरो अर्घु हुँदैन भनेर ल अर्को लाख।
सम्बन्धमा लेखिएका
अब 9-10 वर्ष भयो, अब त ब्याजैले हुन्छ। त्यो साउ चाहिँ र फेरि म जस्तै मान्छे कोही नहुने आयो भने फेरि तिनीहरूको अर्घु गर्नुपर्छ भनेर भने। यस कारणले त्यो वेदमा के छ भनेदेखि पहिले 9वटा बुद्धहरू पहिले निस्किएका, उत्पन्न भएका यो देशमा,
हामी यसमा फेरि चर्चा गरौँ न। यो घले राजाहरूको पतन चाहिँ कसरी भयो?
यसको र त्यही त्यहाँदेखिको आउँछ। त्यसपछिबाट ती नवबुद्धले 12 बुद्ध बनाउँछ। ती 12 बुद्धमा अनिखेरि 4वटा गुरु, त्यहाँपछिबाट 3टा राजा, त्यहाँबाट 5जना चाहिँ र सबैलाई खाना पिना सबै व्यवस्था गर्ने बन्छ, लामा लाम्छाने घले घोन्डे भनिकन। अनि तिनै 12 बुद्ध मध्येबाट अनि 3जना राजा भएका हुन्छन्। ती 3जनामा पहिलोको पालो सकेर दोस्रोको पालोमा चाहिँ र अनि आफ्ना 3टा नाति, 4वटा नातिहरूलाई घले बनाउँछन्। घले चाहिँ पछिबाट बनाएको हो। बुद्ध भनेको गौतम बुद्ध होइन, यी नवबुद्ध भन्ने अलगै थियो।
नवबुद्ध।
नवबुद्धको यहाँ एउटै मन्दिर छ काभ्रेमा। त्यो अहिले जति जति पहाड पहाडमा बुद्धको मन्दिरहरू छ त्यो बेलामा बनाएको। त्यो वेदमा लेखेको छ। तपाईँहरूले अहिले पनि दुर्गम क्षेत्रमा त्रियल भनेको चाहिँ बुद्धको जस्तो यसरी ढुङ्गा बनाएको मनेहरू त्यस्तो भेट्नु होला भनेर भन्छ। अहिले छ नि पुराना पुराना गौतम बुद्धभन्दा पुराना त्रियलहरू छ, मठहरू छ, ती सबै चाहिँ र त्यस जमानाको हो।
अब घले राजाहरूको पतन कसरी भयो?
एक थरी चाहिँ र यता गए, लमजुङ साइडमा गए, एक थरी त्यो सबै त्यो वेद पढ्नुभयो भने तपाईँलाई थाहा हुन्छ कुन कुन बेलामा कसरी ग्रुप छुटेर गएका छन्।
अब हजुर आफैले लेख्नु भएको सारांशमा बताइदिनुहोस् न।
अनि त्यसपछिबाट एक ग्रुप चाहिँ र बारपाक आए। पछि बारपाकका घलेहरूलाई विश्वासघात गरेर मारेपछि त्यो बेलामा यो राजा ऊ राजा थिएन, जो जो जुन गाउँमा जसको ताकत पुग्छ त्यही राजा भएर बस्थे। गाउँ गाउँमा राजा, डाँडा डाँडामा राजा, चौकी चौकीमा राजा, किल्ला किल्लामा राजा थिए। अनि 22 र 24 भन्थे। 22 ग्रुप एक थरी राजा, 24 ग्रुप एक थरी राजा। अनिखेरि घलेहरूको चाहिँ के थियो भनेदेखि त्यहाँ घलेहरू राजा बन्नलाई दौडेर माथि जो पहिले पुग्छ त्यसलाई राजा बनाउने त्यो चलन थिँदै थियो। अनि शाह वंशहरू आउँदाखेरि त्यो चलन थियो। अनि अब के भने यो आपसमा विद्रोह भएपछि त्यसै भएर मलाई शङ्का लाग्छ, अब अहिले नेपाली नेपाली लड्ने भए राजावाद।
ए त्यस बेलाको घले राजाहरू बीच पनि आपसमा द्वन्द्व थियो सत्ता कब्जा गर्नलाई, गद्दी कब्जा गर्न।
त्यो के भनेदेखि जो 12 बुद्ध थियो नि, 12 बुद्धमा घले राजा र गुरु एक थरी भए। अनि अरू 5 जना जो कमाएर ल्याउने, शिकार खेलेर ल्याउने, खाना जनतालाई खान दिने आदि आदि थिए
नोकर चाकर सेवक दल।
जन, ती अलग छुटे। तिनलाई सम्झाउने गुरुहरूले सम्झाउने कति कोसिस गर्यो, उनीहरूले भन्यो हामी त्यही शत्रु राजाहरूसँग बरु लाग्छ, तिमीहरूसँग आउँदैन भन्थ्यो। बरु हामी त्यही शाहहरू जो आछन् विदेशी मुसलमानहरू आएपछि त्यो उनीहरू आए नेपालतिर, आएपछि हामी तिनीहरूलाई नै मद्दत गर्छौँ भने पछि विश्वासघात गरेर बारपाकका राजाहरू मारे। मारेपछि एउटी रानी गर्भिणी रहेछ,
कसले मार्यो राजा? शाहले।
शाहहरूले सबै मारेपछि एउटा रानी गर्भिणी रहेछ। त्यो गर्भिणी रानी म गर्भिणी छु भनेपछि त्यो बेलामा अलिकति धर्मलाई मान्ने त्यो छोडे। अनिखेरि त्यो रानी
रानी भनेको घले रानी।
अनिखेरि ती मनाङ पुगेर अनि मनाङमा छोरा जन्माएर त्यो छोरालाई बेसरी ट्रेनिङ दिएर पछि त्यो छोरा फर्केर आएपछि त्यो खुब धेरै बहादुर र वीर हुन्छ। त्यो शाह वंशहरूलाई त देखिन त्यसै थरर त्यो शाह वंशको दरबार वरिपरिका कुखुराका चल्ला पनि नराखिदिने, गाई भैँसी घोडा हाथीदेखिको लिएर सबै मारिदिने। त्यस्तो रुपियाँ कोट र सुलीकोट भन्ने तपाईँले सुने होला, त्यहाँ दुईवटा डाँडा छ यसो गरेको, त्यसमा ऊ पल्टनहरू राख्ने, पानी खाने सबै। पहिले पहिले त खोलामा नि विष हालिदिने, तलाउमा नि विष हालिदिने शत्रुलाई मार्नलाई।
शत्रुलाई मार्न
त्यस्तो भएको हुनाले ती घले राजाले उसको अकला र बगला शाह वंशको यिनको चाहिँ र कुन के काली भन्ने छ देवी, त्यो खार भन्ज्याङमा दरबार छ त्यो सबै।
शाहहरूको।
त्यस्तो सबै हेरेर आएको छु। घ्याम्पेसाल भन्ने छ, दौलत बहादुरको गाउँ पर्छ त्यहाँ। म त्यो सबै घुमेको छु, खैर हेरेर आएको छु। र यसरी घले राजाहरू त्यो बेलामा तपाईँ भन्नुहुन्छ तपाईँलाई यस्तो, तपाईँलाई अहिले हामी जहाँ गए पनि काठमाडौँ अधिराज्यमा जहाँ गए पनि घलेकी छोरी मैया, घलेको छोरा काजी, भारी बोकेर हिँडेको छ अनि कोदालो खनेको छ, ए काजी घले राजा, घले भनेपछि राजा भन्ने त्यसरी सम्बोधन गर्ने आज तक चलन छ। यो देशको 2200 2400 पछि भए अनि ती सबैलाई मेटाएर म पृथ्वीनारायण शाहलाई किन बनाउँछु भने उसले जे भए पनि एउटा स्वतन्त्र नेपाल बनायो, एक बनाएर तीन सहर नेपालका नेवारहरूसँग उनको परम्परा, उनको ढङ्ग, उनको ढाँचा, उनको त चल्ती चलनहरू केहीमा नि हस्तक्षेप गरेनन्। राजा चाहिँ भए उनीहरूलाई सबै उनीहरूको चालचलनहरू गर्न दिएको हुनाले नै आज तक पृथ्वीनारायण शाहको शाहवंशीय राजाहरू हामीलाई राज्य चाहियो भन्न आउँछन्, अहिले उठाएका छन्।
अब आमा तपाईँको जीवन पुरै राज परिवार, राजा, राज संस्थाकै सेवामा गयो, राजनीति पुरै।
16 आना गलत।
म राज संस्था नेपाली राजाहरू कस्ता थिए भने चाकरी चुप्लो पोल लाउने, यस्तो चाकरी चाप्लुसी गर्ने, कोसेली लैजाने, यहाँ गर्ने त्यहाँ गर्ने, यसो गर्ने मान्छे चाहिन्थ्यो उनीहरूलाई। म त्यस्ती मान्छे होइन।
तर राजनीति चाहिँ तपाईँको त्यही कालखण्डमा पुरै
तर के भयो भने पञ्चायती व्यवस्था आउनुभन्दा पहिले मेरो आमालाई लिएर इनरुवाको दिलबहादुर श्रेष्ठ अञ्चलाधीश जनकपुरमा, अनि आमालाई लिएर जनकपुर गएको। त्यहाँ जनकपुरमा मैले 3 वर्ष नर्स भएर काम गरेको। अनि त्यहाँको नेताहरूले भनेको छ महिला सङ्गठनमा नेता बनाउने हो भने त भद्रगले जस्तो मान्छे चाहिन्छ भनेको छ। अनि म आमाको सिफारिस गर्नलाई गएँ, अञ्चलाधीशका गएको, भद्रकुमारी घले आएर उसको आमा आएछ भनेपछि राख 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 मैले खोजेको मान्छे आएछ भनेर एउटा नेपाल महिला सङ्गठनको विधान र नियमावली लिएर अञ्चलाधीशजी आउनुभयो हामीलाई भेट्नलाई। आएपछि अनि सबै कुराकानी गरेपछि आमाको चिन्ता तपाईँले गर्नु पर्दैन, कुखुराको चल्लालाई कसरी माउले संरक्षण गर्छ त्यसरी म अञ्चलाधीशले भनिरहेको छु, मैले गर्छु, तपाईँ चाहिँ ल यो महिला सङ्घको विधान महिला सङ्गठनमा राख्नु पर्यो भन्यो। म शास्त्री पास गरेर गएको थिएँ, मलाई पनि काम चाहिएको थियो। त्यो बेलामा म 30-32 वर्षको थिएँ।
चाहिएको।
2018 सालको कुरो हो। म त 1988 सालमा जन्मेकी मान्छे। अनिखेरि त म त्यहाँपछिबाट त्यो विधान र ऊ लगेर पढेँ। त्यही अनुसारको मैले 2 महिनाभित्रमा 6 जिल्ला दोलखादेखि लिएर सबै जिल्लामा कमिटी गठन गरी अनि अञ्चल कमिटी गठन गरिकन लगेर अञ्चलाधीशलाई जिम्मा लगाइदिएँ। त हेरेको हेरेको हो अञ्चलाधीश
आमाको 2018 सालमा पञ्चायत कालबाट राजनीति सुरु भयो र तपाईँको 2000 कति सालमा लगभग यो सक्रिय राजनीतिबाट बिदा लिनुभयो आमा?
सुरु भयो 45 साल। यो 36 सालको जनमत सङ्ग्रहपछि म क्षेत्रीय प्रतिनिधिमा उठेँ सिन्धुलीको। अनि किन वर्गीय सङ्गठन त्यो बेलामा पञ्चायती व्यवस्थाको वर्गीय सङ्गठन सबै खतम गरिदियो वीरेन्द्रले। अनि खतम गरेर म त्यहाँको प्रतिनिधिमा उठेर जितेँ, सबै लोग्ने मान्छेहरूलाई लडाइदिएँ। अनि 5 वर्ष म माननीय भएँ। अनि म सुशील कोइरालालाई भन्थेँ तेरो दुम्जामा पानी झार्ने म हुँ भन्थेँ। मैले पानी खाने बनाएको बाबु, भोट माग्दै गएको छु, पानी देऊ न बाबु खानु भनेर त माननीय बन्न आएकी होलिस्, पानीले धारो बना अनि पानी खालिस्, त्यस्तो जवाफ दिएको।
अनि सुशील कोइरालाहरू त भूमिगत विद्रोहमा पञ्चायत व्यवस्था ढाल्नलाई आन्दोलनमा थिए, भेट हुन्थ्यो आमा?
त्यो बेलामा त पछि वीरेन्द्रको पालामा त ऊ कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री,
ए ए ए ए भनेपछि पञ्चायत काल ढले पछाडि 2048 सालतिर होला नयाँ सरकार बन्न बन्न आँट्दाखेरि।
जनमत सङ्ग्रहपछि राजा वीरेन्द्र सकेपछि म माननीय सम्मान्य त थिएँ नि, सम्मान्य थिएँ त्यो बेलाको कुरा गरिरहेको छु। मैले जनजाति पार्टी खोलेको थिएँ। अनि जनजाति पार्टी खोलेको कृष्णप्रसाद भट्टराईले यो साम्प्रदायिक भयो, यो पार्टी दर्ता हुँदैन भनेपछि दर्ता भएन।
जनजातिहरूको त्यतिखेरदेखि बाटो बसाएका रहेछ कि के हो?
हो, त्यो बेलामा म सायद राम्रै, अहिले म जो हालतमा छु त्यो हालतमा म खुस छु बाबु। यो राजनीतिमा यसरी लागेको भएदेखि तर यस्तो ढङ्गको राजनीतिलाई चाहिँ र मैले विरोध गर्थेँ होला। के भयो भने रानी रत्नाको लागि शुभ जन्मोत्सवमा मैले भेराइटी सो तयार गरेँ। अनि माइला महारानीलाई बोलाएँ। प्रहरी त्यो सभागृहको छेउमा छ नि, त्यही उसमा देखाउने भनेर तयार गरेको। अरू त सबै भयो कपडाहरू, कपडा त पैसा देऊ न आइहाल्छ नि कपडा भनेपछि अनि ल्यायौँ। त्यहाँपछिबाट त्यो भेराइटी सो देख्न त बडा महारानी सरकार रत्न त पहिल्यै आएका। अनि पछि आधा आधी भएपछि माइला माने सरकार स्वारी भएर माननीय फेरि दोहोऱ्याउ सरकार स्वारी भयो, राजा महेन्द्र आयो फेरि दोहोऱ्याएर देखायो।
ज्ञानेन्द्र शाहको अब यी आइहाले राजा हुन्छु भनेर मैदानमा, अब दलहरू पनि तत्काल छोड्नेवाला छैनन्, जनताहरूले पनि त्यसै यत्रो अब 10-12 वर्ष त भयो नि गणतन्त्र लोकतन्त्रको उपभोग गरेका, उनीहरूले पनि तत्कालै नछोड्लान्, प्रतिरोध पनि हुन सक्ला। तपाईँले त चिन्नुहुन्छ नि त ज्ञानेन्द्रलाई।
जेसुको चिन्दिनँ,
राज परिषदको सदस्य हुँदाखेरि त जे भए पनि चिन्नुभयो नि त केही समय।
ए बाबु, मान्छे मरेपछि त्यत्रो सात सातवटा लास तात लाएर लिएर गएको मान्छेको बेलामा के चिन्ने, के कुरा गर्ने? त्यस्तो बेलामा यस्ता कुरा हुँदैनथे।
हो
राजाहरूसँग यसरी कुरा गर्ने त म त्यस्तो व्यक्तित्व थिइनँ बाबु।
ए दोहोरो कुरा पनि भएन।